नमस्कार, म कृष्ण, यो हो समाचारमा तपाईलाई स्वागत छ। सुरुमा प्रमुख समाचार। गुठियार आन्दोलनमा दमनबारे संसदमा गृहमन्त्री थापाको जवाब, नागरिक अधिकार कुण्ठित गर्ने पक्षमा नरहेको दावी, जवाफमा कांग्रेसको असन्तुष्टि। लोकसेवाको विज्ञापन रद्द गर्नुपर्ने कारण नरहेको मन्त्री पण्डितको प्रतिक्रिया, निर्देशनको औचित्य पुष्टि गरेर देखाउन संसदीय समितिलाई चुनौती। वायुसेवा निगमका 8वटा विमान ग्राउन्डेड अवस्थामा, 10.5 करोड अमेरिकी डलरमा किनेका दुई विमान बेच्ने तयारीमा। नेपालका हिमताल तथा हिमनदी जोखिमपूर्ण बन्दै 1400 भन्दा बढी तालको आकार बढ्यो, प्राकृतिक विपत्ति आउन सक्ने चिन्ता। र युक्रेनको ओडेसा स्थित मानसिक रोग अस्पतालमा आगलागी, 6 जनाको मृत्यु, 9 जनाले भागेर ज्यान जोगाए, 4 घाइते। अब समाचार विस्तारमा। गृहमन्त्री रामबहादुर थापाले सरकार नागरिक अधिकार कुण्ठित गर्ने पक्षमा नरहेको स्पष्ट पार्नुभएको छ। प्रतिनिधि सभाको आजको बैठकमा गृहमन्त्री थापाले गुठी विधेयकमा असहमति राख्नेहरूलाई दमन गर्ने सरकारको नीति नरहेको बताउनु भएको हो। उहाँले जेठ 26 गते माइतीघर मण्डलामा प्रदर्शनकारीले सवारी आवागमनमा बाधा गरेपछि प्रहरीले सामान्य बल प्रयोग गरेको दावी गर्नुभयो। प्रदर्शनकारीको तर्फबाट पनि बल प्रयोग भएको र प्रहरीलाई ढुङ्गा प्रहार गरेपछि त्यसलाई नियन्त्रण गर्ने प्रयास भएको मन्त्री थापाको दावी छ।
सम्पदा बचाउ अभियान, नेवा संगठन र डगु होल नेवा गुठीको नेतृत्वमा त्यहाँ 200-300 प्रदर्शनकारीहरूले विरोध प्रदर्शन गरेका थिए र त्यस क्रममा उनीहरूले यो सार्वजनिक आवागमनलाई अवरोध उनीहरूले खडा गरेका थिए र त्यो क्रममा प्रहरीले सार्वजनिक आवागमनलाई चाहिँ नरोक्न चाहिँ अनुरोध गरेको थियो। धेरै पटक माइकिङ पनि त्यहाँ गरिएको थियो, तर प्रदर्शनकारीहरूले त्यो कुराहरूलाई स्वीकार गरेनन् र यातायातलाई अवरोध गर्ने कामलाई उनीहरूले जारी राखे र त्यसपछि प्रहरीले पानीको फोहोरा द्वारा चाहिँ उनीहरूलाई चाहिँ त्यहाँबाट तितरबितर गर्ने र आवागमन खोल्ने चाहिँ प्रयत्न गर्यो।
सरकारले नागरिकको अधिकारलाई दमन गर्यो भन्ने आरोप निराधार रहेको भन्दै गृहमन्त्री थापाले शान्ति सुरक्षा कायम गर्ने र सवारी आवागमन नियमित गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। सोमबारको संसद बैठकमा प्रतिपक्षी कांग्रेसका सांसदहरूले गुठी विधेयक विरुद्ध भएको प्रदर्शनमा दमन गरिएको भन्दै गृहमन्त्रीको जवाफ माग गरेका थिए। गृहमन्त्री थापाले आज दिएको जवाफमा पनि सांसदहरूले असन्तुष्टि जनाएका छन्। कांग्रेस प्रमुख सचेतक बालकृष्ण खाँडले माइतीघर मण्डलामा भएको निर्मम दमनको जिम्मेवारी सरकारले लिनुपर्ने बताउनुभयो। कांग्रेस सचेतक पुष्पा भूषालले गुठियारहरूको आन्दोलनबारे गृहमन्त्रीले दिएको जवाफ चित्त बुझ्दो नभएको बताउनु भएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले स्थानीय तहका लागि लोकसेवा आयोगले खुलाएको विज्ञापन रद्द गर्नुपर्ने कुनै कारण नरहेको प्रतिक्रिया दिनुभएको छ। काठमाडौँमा आज आयोजित साक्षात्कारमा मन्त्री पण्डितले विज्ञापन रद्द गर्न दिएको निर्देशनको औचित्य पुष्टि गरेर देखाउन राज्य व्यवस्था तथा सुशासन समितिलाई चुनौती दिनुभयो। संवैधानिक, कानुनी र लोकसेवा आयोग ऐनका आधारमा खुलाइएको विज्ञापन खारेज गर्नुपर्ने कुनै कारण नभएको मन्त्री पण्डितको दावी छ।
निर्णयको पुष्टि लोकसेवा आयोगले गर्नुपर्छ। संवैधानिक विवाद उत्पन्न भयो भने सर्वोच्च अदालतले निरूपण गर्ने कुरामा कुनै दुई मत छैन। त्यस कारणले अहिले यो विज्ञापन संवैधानिक, कानुनी र लोकसेवा आयोगको ऐन मूल्य मान्यता अनुरूप नै छ। त्यस कारणले यसलाई खारिज गर्नुपर्ने अवस्था मैले देख्दिनँ।
मन्त्री पण्डितले आयोगका पदाधिकारीले समितिको बैठकमै पुगेर सो विज्ञापन संवैधानिक र कानुनी व्यवस्था अनुसार नै भएको बताए पनि समितिले त्यसलाई महत्त्व नदिएको बताउनुभयो। उहाँले आफू समितिको बैठकमा छलफल गर्न जाँदा समितिले निर्णय भइसकेको जवाब दिएको दावी गर्नुभयो। मन्त्री पण्डितले प्रदेश लोकसेवा आयोग गठन भई नसकेका बेला स्थानीय तहको माग अनुसार सङ्घीय लोकसेवा आयोगले कर्मचारी छनौटका लागि विज्ञापन खुलाउन सक्ने प्रावधान रहेको पनि दोहोर्याउनुभयो। स्थानीय तहमा कर्मचारी नियुक्त गर्ने विज्ञापन तत्काल रद्द गर्न लोकसेवा आयोगलाई सङ्घीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिले दिएको निर्देशनको विरोधमा आन्दोलन सुरु भएको छ। लोकसेवा तयारी तदर्थ सङ्घर्ष समिति नेपालले राज्य व्यवस्था तथा सुशासन समितिको निर्देशन मान्य नहुने चेतावनी दिँदै काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेको हो। सङ्घर्ष समितिमा आबद्ध विद्यार्थीहरूले संसदीय समितिले संविधान, कानुन र जनताको हित विरुद्ध सो निर्देशन दिएकाले सडक सङ्घर्ष गरेको बताएका छन्। उनीहरूले राज्य व्यवस्था समितिले सो निर्देशन फिर्ता नलिएसम्म आफूहरूको आन्दोलन जारी रहने चेतावनी पनि दिएका छन्। स्थानीय तहको कर्मचारी नियुक्तिका लागि लोकसेवा आयोगले खुलाएको विज्ञापन तत्काल खारेज गर्न सरकारसँग माग गर्दै आदिवासी जनजातिहरूले पनि काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। समावेशी सिद्धान्तको विपरीत सो विज्ञापन खुलाइएको दावी गर्दै तत्काल खारेज गर्न माग गर्दै उनीहरूले मङ्गलबार अपराह्न काठमाडौँको माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनका क्रममा उनीहरूले सरकारलाई संविधान र कानुन अनुसार चल्न पनि सचेत गराएका छन्। सङ्घीय तामसालिङ मञ्च नेपाल, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, किराँत याक्थुम चुम्लुङ, नेपाल मगर सङ्घ लगायतले प्रदर्शन गरेका हुन्। सङ्घीय संसदको महिला तथा सामाजिक समितिले सरकारको काम कारबाहीप्रति सन्तुष्टि जनाएको छ। समितिले तयार पारेको वार्षिक प्रतिवेदनको मस्यौदामा दिएको निर्देशनको पूर्ण पालना भएको भन्दै सरकारको काम कारबाहीप्रति सन्तुष्टि जनाइएको उल्लेख गरिएको हो। समितिको आजको बैठकमा सो मस्यौदा प्रतिवेदनमाथिको छलफल सुरु गर्दै समितिकी सभापति निरुदेवी पालले समितिबाट दिइएको निर्देशन सरकारले पूर्ण रूपमा पालना गरेको दावी गर्नुभयो। उहाँले पशुपति वृद्धाश्रममा रहेका ज्येष्ठ नागरिकलाई नागरिकताको व्यवस्था गर्न दिइएको निर्देशन पनि सरकारले कार्यान्वयनमा ल्याएको पनि स्मरण गराउनुभयो। त्यसैगरी समितिले छाउपडी प्रथाको अन्त्य गर्न नक्सालस्थित बाल मन्दिरको उचित व्यवस्था गर्न दिएको निर्देशन पनि सरकारले कार्यान्वयनमा ल्याएको जानकारी गराएको छ।
प्रतिनिधि सभा नियमावली 2075 को नियम 186 बमोजिम समितिको वार्षिक प्रतिवेदन सभामुख मार्फत सभामा पेश गर्ने प्रायोजनले मेरो निर्देशनमा समिति सचिवालयले तयार गरेको यो वार्षिक प्रतिवेदनको प्रति यहाँहरूको हातमा रहेको छ। उक्त मस्यौदा प्रतिवेदनमा समितिले हालसम्म गरेका काम कारबाही, सम्बद्ध पक्षलाई दिएको निर्देशन, तिनको कार्यान्वयन उल्लेख गरिएको छ। यो मस्यौदा प्रतिवेदनलाई स्तरीय प्रतिवेदन कसरी बनाउन सकिन्छ, के के सुधार पक्ष लगायतका विषयहरू आवश्यक छ लगायतका विषयवस्तुहरूमा आज हामी छलफल गर्दैछौँ।
सरकारलाई महिला हिंसा अन्त्यका लागि अभियान सञ्चालन गर्न दिएको निर्देशन पनि पालना गरेको समितिको दावी रहेको छ। समाचार अझै जारी छ, हामी छोटो विश्रामपछि आउँछौँ।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगमका 8वटा विमान अहिले ग्राउन्डेड छन्। एयरलाइन्सले प्रति विमान 10 करोड 48 लाख अमेरिकी डलर खर्च गरेर दुई थान विमान ल्याएको थियो। व्यावसायिक रूपमा नाफा नदेखेपछि बिक्री गर्न माथिल्लो कमिटीबाट निर्देशन आएको छ।
हप्तामा मलेसियामा 3 र दिल्लीमा 3वटा उडान गर्दै आएको बोइङ ग्राउन्डेड भएको हो। 28 अक्टोबर 2018मा निगमले मर्मतका लागि बोइङलाई मलेसिया पठाएको थियो। विमान मर्मतपछि 16 जनवरी 2019मा विमानको मलेसियाबाट काठमाडौँ आउँदै गर्दा आकाशमै विङ स्क्रिन बिग्रिएको थियो।
वाइट वेलमा चाहिँ विशेष गरी हामीलाई समस्या चाहिँ एउटा टेक्निकल सपोर्ट मा छ। अब वाइट वेल जहाजमा चाहिँ तपाईँको ट्रेनिङको लागि 20,000देखि 25,000 डलरहरू लाग्ने, जुन चाहिँ अत्यन्त महँगो छ र नेपाल एयरलाइन्सले चाहिँ त्यत्रो महँगो कस्टहरू अफोर्ड गर्न नसक्ने अवस्था छ।
ग्राउन्डेड भएको विमान प्राविधिक टोलीले मर्मत गरेर उडान योग्य बनाएपछि उडानका लागि योग्य हुँदा पनि बोइङ उडान गरिरहेका पाइलटहरूको सिप परीक्षण प्रमाणपत्र PPC को म्याद सकिएका कारण उडान हुन सकेको छैन।
ग्राउन्डेड जहाजमा एउटा बोइङ 757 जहाज ग्राउन्डेड अवस्थामा छ होइन, त्यसलाई चाहिँ हामीले चाहिँ बेच्ने निष्कर्षमा पुगेका छौँ। एउटा कमिटीले हामीलाई प्रतिवेदन दिएको छ, त्यो जहाज उडाउँदाखेरि फाइदा छैन भन्ने कुरा दिएको छ होइन। जब उडाउन फाइदा छैन भनिसकेपछि घाटाको व्यापार त कसैले पनि गर्दैन होइन, हामी पनि एउटा व्यावसायिक संस्था हो, त्यस कारणले हामी त्यसलाई चाहिँ बेच्ने निष्कर्षमा पुगेका छौँ होइन। त्यसपछि आयो एउटा MH60 एउटा ग्राउन्डेड छ, त्यो चाहिँ 5 इयर्सले चेक भइरहेछ त्यसको, त्यो अब करिब 1 महिनाभित्र नै निस्किन्छ। त्यो ननिस्किनुको मुख्य कारण भनेको चाहिँ तपाईँको स्पेयर पार्ट्स आउनलाई ढिला भइराखेको छ कि।
पहिलो अन्नपूर्णले व्यावसायिक उडान सुरु गरेको 10 महिना र मकालुले उडान सुरु गरेको 9 महिना पुरा भइसकेको छ। लामो दूरीमा सिधा उडान गर्ने भन्दै एयरलाइन्सले प्रति विमान 10 करोड 48 लाख अमेरिकी डलर खर्च गरेर 2 थान विमान ल्याएको थियो भने व्यावसायिक रूपमा नाफा नदेखिने हुनाले बेच्ने तर्खरमा रहेको छ। यो विमान फुल फ्रेजमा उडान गर्ने हो भने दैनिक 15 देखि 16 घण्टासम्म उडान गर्न सक्छ। तर किस्ता र ब्याज तिर्नकै लागि अर्थ मन्त्रालयले रकम दिनु परेको छ। निगमले वाइड बडी विमान मार्फत फेब्रुअरीदेखि जापानको ओसाका र मार्चदेखि चीनको गोन्जाओमा उडान गर्ने बताए पनि सफल भने भएको छैन। नेपाल एयरलाइन्सले आन्तरिक उडानका लागि प्रयोग गर्दै आए पनि पाइलट अभाव तथा पाइलटको व्यवस्थापन हुन नसक्दा Y-12 विमान 2019 जनवरी यता उड्न सकेको छैन।
ठिकै ठिकै लाग्यो। अब अलिअलि हल्लिने कारण हामी यतिमा आएका हौँ, अलिअलि हल्लिने कारण चाहिँ त्यस्तो त भयो, तर चाहिँ खासै त्यस्तो डराउने जस्तो चाहिँ केही भएन।
अलिकति वेदर खराब भएको कारण टेक्नोलोजी कमले गर्दाखेरि चाहिँ राम्रो कम्युनिकेसन नभएर भएको भन्ने हो, नत्र भने प्लेनमा त्यस्तो छैन, सुरक्षित लाग्छ मलाई।
निगमको वाइड बडी विमानले अहिले 8वटा गन्तव्यमा उडान भर्दै आएको छ, जसमा दिल्ली, मुम्बई, बेङ्गलोर, हङकङ लगायतको गन्तव्यमा उडान गरिरहेको बताउँदै प्रवक्ता कोइरालाले वाइड बडी विमान चीन र जापानमा पनि चाँडै उड्ने बताउनुभयो। यो हो टेलिभिजनका लागि क्यामेरामा डिबी लिम्बूका साथ छिरिङ लामाको रिपोर्ट।
यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा असारको तेस्रो हप्ता मात्रै आउने भएको छ। राष्ट्रिय परीक्षा बोर्डका परीक्षा नियन्त्रक विष्णुप्रसाद अधिकारीले उत्तर पुस्तिका जाँच तीव्र रूपमा चलिरहेको भन्दै नतिजा असारको तेस्रो हप्ता मात्रै सार्वजनिक गर्ने गरी तयारी गरेको बताउनुभयो। उहाँले प्रदेश 2 मा प्रश्नपत्र बाहिरिएका कारण नतिजा प्रकाशनमा ढिला भएको बताउनुभयो। कर्मचारी समायोजनको कामले पनि समस्या भएको उहाँको भनाइ छ। बोर्डका अनुसार अहिले डाटा इन्ट्रीको काम भइरहेको छ। चैत 10 देखि सञ्चालित एसईईमा प्रदेश 2 मा परीक्षा हुनुभन्दा अगावै प्रश्नपत्र बाहिरिएपछि रद्द गरिएका विषयको परीक्षा 22 चैत्रबाट सञ्चालन गरिएको थियो। परीक्षामा 4,75,000 विद्यार्थी सहभागी रहेका थिए। नेपालका हिमताल र हिम नदीहरू थप जोखिमपूर्ण बन्दै गएका छन्। 1400 भन्दा बढी तालहरूको आकार बढ्दै जाँदा हिमताल फुट्ने र त्यसले प्राकृतिक विपत्ति सृजना गर्ने सम्भावना बढ्दैछ। यसबारे विज्ञहरूको अनुसन्धानले गम्भीर तथ्यहरू बाहिर ल्याएका छन्।
हिमाली भेगमा वर्षेनी 0.56% भन्दा बढीले तापक्रम वृद्धि भइरहेको छ। त्यसैले अहिले हिमालहरू कालो चट्टानमा परिणत हुन थालेका छन्।
सन् 1960 सम्म हिमालका हिउँहरू पग्लने क्रम स्थिर थियो, तर त्यस यता तापक्रम वृद्धि भई जलवायु परिवर्तनमा परेको असर हाम्रा हिमालहरूमा देखिन थालेको छ। हिउँ नियमित भन्दा बढी पग्लिएका कारण हिमनदी र तालहरूको आकार बढ्दै गइरहेको छ।
ल्यान्डस्लाइड्सहरू, ल्यान्डस्लाइडबाट चाहिँ हुने अरू चाहिँ सेकेन्डरी हेजार्ड्सहरू, landslide dam, outburst flood, अब यी अनि त्यहाँबाट त्यो के bank cutting, river bank cutting, यी विभिन्न किसिमका चाहिँ के भनेदेखि जियोमर्फिक प्रोसेसहरू बढी इन्टेन्सिफाइड हुँदै गइरहेछ।
ससाना हिमतालहरू बेला बेलामा फुटेर विपत्ति निम्त्याएको थुप्रै उदाहरणहरू छन्। खुम्बुका गाजुङमा र खुम्बु ग्लेसियर नेपालका सबैभन्दा ठूलो र लामो ग्लेसियर हो। छोरोल्पा, ठुलाघी, इम्जा नेपालका ठूला र डरलाग्दा हिमतालहरू हुन्। इसिमोड लगायत विभिन्न विज्ञहरूको समूहले वर्षौं गरेको अनुसन्धानको तथ्याङ्कले हिमालय क्षेत्र जोखिमको उच्चतम बिन्दुमा पुगेको देखाउँछ।
And we take an average for the 20th century of what the temperatures were, and we plot that line here against the zero. For every year since 1880, we can say whether it was warmer or colder than that average. And you can see for yourself what the plot shows. Every year, up until around 1940, the temperature year on year was colder than that average.
यी असरहरू नेपालले मात्रै चाहेर न्यूनीकरण हुने विषय पटक्कै होइन। यद्यपि ग्लेसियरबाट बनेका यी तालहरूबाट विद्युत उत्पादन गर्न सके नेपालले दोहोरो फाइदा लिन सक्ने विज्ञहरूको सुझाव छ।
नेपालमा भएका सबै लेकबाट हाइड्रो पावर सम्भव नहोला, तर धेरै जस्तो ग्लेसियर लेकबाट चाहिँ राम्रोसँग अध्ययन गर्ने हो भने टनेल बनाएर होला अथवा गेटको सिस्टम गरेर होला, केही गरेर यसबाट चाहिँ हाइड्रो पावर निकाल्न सक्ने सम्भावना छ। मैले एउटा अध्ययन अहिले गरि नै रहेको छु, त्यो पनि मनाङमा के अरे दोनाताल भन्छ ठुलाकी, त्यसबाट 2800 मिटरको हेड लिएर हाराहारी 45 मेगावाटको एउटा प्रोजेक्ट बनाउन सक्ने देखिएको छ, जसले दुइटै काम गर्ने भयो। एकातिर ग्लेसियर लेक चाहिँ को रिस्कलाई चाहिँ आउटबर्स्ट फ्लडको ग्लफको रिस्कलाई कम गर्ने भयो भने अर्कोतिर त्यसबाट यी कन्ट्रीले इकोनोमिक बेनिफिट लिन सक्ने भयो।
भएका नदीहरूबाट विद्युतका लागि बनाएका आयोजनाहरू त वर्षौंदेखि झोलामा थन्क्याएको सरकारले हिमनदी र तालहरूको सदुपयोगमा तत्काल ध्यान देला त? हिमताल हिमनदी संरक्षणबारे हिमालयन रिसर्च सेन्टरले आयोजना गरेको छलफलमा भाग लिएका नेकपा सांसद योगेश भट्टराईले असर न्यूनीकरणमा सरकार गम्भीर बन्न जरुरी रहेको बताए।
वातावरणसँग सम्बन्धित ऐनहरू, विधेयकहरू आएका छन्, वन सम्बन्धी विधेयकहरू आएका छन्, त्यसमाथि हामी व्यापक छलफल गरेका छौँ। कसरी हामी हाम्रो प्रकृतिलाई, त्यसको सुन्दरतालाई मात्रै होइन कि त्यसको प्राकृतिक स्वरूपलाई कसरी जोगाउन सकिन्छ र मानव सभ्यता र मानव जातिलाई।
पर्यटकीय पूर्वाधार विकास र विद्युत उत्पादनमा सरकारले ध्यान दिन सक्यो भने हिमतालहरू अभिशाप नभई वरदान पनि बन्न सक्छ। हिमालय क्षेत्रहरूमा कार्बन उत्सर्जनका कारण जलवायु परिवर्तनले निम्त्याएको असर न्यूनीकरणका लागि विश्व समुदायको ध्यान जाओस् भनेर मन्त्री परिषदको बैठक यहाँ राखिएको थियो। तर वर्षेनी जलवायु परिवर्तनको असर हिमालय क्षेत्रहरूमा देखिरहेको छ भने हिमाल सेतो रहेको हिमालहरू यति बेला काला पत्थरमा रूपान्तरण हुँदैछ। क्यामेरामा डिबी मगरको साथमा विक्रम श्रेष्ठ, कालापत्थर, सोलुखुम्बु।
एफएनजे नेपाल पत्रकार महासंघले सरकारले संसदमा दर्ता गराएको मिडिया काउन्सिल विधेयक फिर्ता लिन माग गर्दै तेस्रो चरणको आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। महासंघले मंगलबार सरकारवालाहरूसँग छलफल गर्दै असार 3 देखि 10 गतेसम्म तेस्रो चरणको आन्दोलन घोषणा गरेको हो। तेस्रो चरणको आन्दोलनमा प्रेस स्वतन्त्रताको पक्षमा हस्ताक्षर अभियानदेखि सिट्ठी जुलुस र सभा गर्ने सम्मका कार्यक्रम रहेका छन्। महासंघले असार 3 गते प्रेस स्वतन्त्रताको पक्षमा हस्ताक्षर सङ्कलन गर्ने, 6 गते हस्ताक्षर जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्रीलाई पठाउने, 10 गते मिडिया काउन्सिल विधेयक विरुद्ध कार्टुन प्रदर्शन गर्ने कार्यक्रमको घोषणा गरेको छ। त्यस्तै असार 15 गते सबै जिल्ला शाखाले आफ्नो क्षेत्रबाट निर्वाचित सङ्घीय र प्रदेश सांसदलाई एसएमएस मार्फत सन्देश पठाएर ध्यानाकर्षण गर्ने महासंघले जनाएको छ। असार 20 गते प्रेस स्वतन्त्रता सभा गर्ने, असार 25 गते दिउँसो 12 बजे लालटिन जुलुस निकाल्ने र असार 30 गते देशव्यापी सिट्ठी जुलुस र सभा गर्ने भएको छ। अब पालो आर्थिक समाचारको।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले निक्षेप सुरक्षण गर्ने अवधारणासँगै निक्षेप डुब्न लाग्यो भनेर ब्याङ्कको काउन्टरमा जानुपर्ने अवस्था नरहेको बताउनु भएको छ। निक्षेप तथा कर्जा संरक्षण कोषको भवन शिलान्यास गर्दै खतिवड़ाले नेपाली ब्याङ्कको गुणस्तर बढ्दै गएकाले विदेशी ब्याङ्कले पनि पत्याउन थालेको र ऋण दिन थालेको जिकिर गर्दै देशको क्रेडिट रेटिङपछि अझ धेरै विश्वास बढ्ने बताउनुभयो। उहाँले निक्षेप तथा कर्जा सुरक्षण कोष स्थापना भएपछि ब्याङ्कको निक्षेप डुब्ने अवस्था अन्त्य भएको भन्दै भविष्यमा हुन सक्ने जोखिमको पूर्वानुमान गर्दै क्षमता बढाउन सुझाव दिनुभयो।
म अर्थमन्त्री भइसकेपछि यो कोषमा सेयर लगानीमा हामीले रकम थप्यौँ, 2-3 अर्ब कति थपिसकेका छौँ, 5 अर्बै थप्यौँ र अहिले 8 अर्ब पुगेको छ। एकैचोटि 5 अर्ब पुँजी लगानी गरिएको छ, त्यसको जस पनि अर्थ मन्त्रालयलाई नै दिनुभयो हुन्छ। अब अर्को 2 अर्ब हामीले थप्नु छ र 10 अर्ब पुँजी पुर्याउनु छ, त्यो पनि हामी यसै आर्थिक वर्षमा पुर्याएर यसलाई 10 अर्बको चुक्ता पुँजी भएको बलियो निक्षेप बिमा गर्ने र कर्जा संरक्षण गर्ने संस्थाको रूपमा लाँदैछौँ।
ब्याङ्कको क्षमता बढाउने, ब्याङ्कको कारोबार बढाउने, ब्याङ्कको व्यवस्थापनमा सुधार गर्ने, पारदर्शिता ल्याउने, निष्क्रिय रूपले अनुपात घटाउने जस्ता कार्यले दक्षिण एसियामा सबैभन्दा सुदृढ ब्याङ्किङ प्रणाली नेपालमा रहेको अर्थमन्त्री खतिवड़ाले दावी गर्नुभयो। नेपाल निर्माण व्यवसायी महासंघले आन्दोलनका कार्यक्रम फिर्ता लिएको छ। महासंघले काठमाडौँमा आज पत्रकार सम्मेलन गरी जेठ 23 गते सरकारले आफूहरूको मुख्य माग सम्बोधन हुने गरी सार्वजनिक खरिद नियमावली संशोधन गरेपछि आन्दोलनको सबै कार्यक्रम फिर्ता लिएको जानकारी गराएको हो। सार्वजनिक खरिद नियमावली संशोधन गरेर सरकारले आफूहरूको मुख्य माग पूरा गरेकाले आन्दोलनको कार्यक्रम फिर्ता लिइएको महासंघका अध्यक्ष रवि सिंहले जानकारी दिनुभयो। महासंघले आफूहरूको ब्याङ्क धरौटीमा राखेको रकमको ब्याज पाउनुपर्ने लगायतका माग सम्बोधन गर्न पनि सरकारलाई आग्रह गरेको छ। महासंघले आफूहरूको सबै माग सार्वजनिक खरिद ऐन संशोधनको बेला सम्बोधन गर्ने प्रतिबद्धता प्रधानमन्त्री केपी शर्मा ओलीले नै गरेपछि तत्कालका लागि आन्दोलनका सम्पूर्ण कार्यक्रम स्थगित गरिएको पनि स्पष्ट पारेको छ। निकै उतार चढावका बीच मंगलबारको पुँजी बजार सूचक नेप्से 0.62 अङ्कले घटेर बन्द भएको छ। बजार खुलेको केही समय बिक्री चाप देखिएको नेप्से 1281सम्म पुगेको थियो। त्यसपश्चात झरेर 1274सम्म आइपुग्यो र अन्त्यमा 1275.19 बिन्दुमा बन्द भयो। यता क वर्गका कम्पनीहरू मापन गर्ने परिसूचक भने 0.27 बिन्दुले बढेर 272.73 अङ्कमा बन्द भयो। कारोबारमा आएका समूहहरूमध्ये ब्याङ्किङ, विकास ब्याङ्क, हाइड्रोपावर ट्रेडिङ र म्युचुअल फन्ड बढेका छन् भने बाँकी सबै समूह घटेका छन्। स्टक एक्सचेन्जमा केही समय अघि मात्र सूचीकृत भएको वास्तविक क्षेत्रको शिवम सिमेन्टले मंगलबारको कारोबारमा सर्वाधिक कारोबार गरेको छ। त्यसैगरी एनआइसी एसिया ब्याङ्क, कृषि विकास ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड लगायतले पनि सबैभन्दा बढी कारोबार गरेका छन्। यस दिन कमाउनेतर्फ हाइड्रो पावरको वर्चस्व रहेको छ। Panchthar power, Khanikhola hydro power, mountain hydro, Nyadi power group लगायतका रहेका छन्। Nepal hydro developers, world merchant banking, Guhyeshwari merchant bank, Suryoday लघुवित्तले सर्वाधिक गुमाएका छन्। समाचार अझै जारी छ, हामी छोटो विश्रामपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ यो समाचारमा। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनको ओडेसा सहरमा मानसिक रोगीहरूको उपचार गर्ने एक अस्पतालमा भएको आगलागीमा परी 6 जनाको मृत्यु भएको छ। एक तले यस भवनमा सोमबार साँझ आगलागी भएको अधिकारीहरूले मंगलबार जानकारी दिएका छन्।
आगलागीको कारण भने पत्ता लागेको छैन। यस आगलागीमा परी 6 जनाको मृत्यु हुनुका साथै घाइते भएका अन्य 4 जनालाई उपचारार्थ अस्पताल भर्ना गरिएको विज्ञप्तिमा जनाइएको छ। यस आगलागीमा 9 जनाले भने भागेर ज्यान बचाएका थिए। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले यो अति नै दुखद घटना भएको भन्दै प्रधानमन्त्री भोलोदिमिर ग्रेसम्यानलाई तत्काल छानबिन गर्न निर्देशन दिएका छन्। अब खेलकुद समाचार। ललित मेमोरियल अन्डर 18 फुटबल प्रतियोगिताको चौथो संस्करण बुधबारदेखि राजधानीमा सुरु हुँदैछ। आयोजक अखिल नेपाल फुटबल सङ्घ एन्फाले एक साता अघि नै समूह विभाजन गरेर खेल तालिका सार्वजनिक गरिसकेको छ। उद्घाटन खेलमा एनआरटी र च्यासल बीच प्रतिस्पर्धा हुनेछ। सार्वजनिक भएको खेल तालिका अनुसार उपाधिका दावेदार टोली Tribhuvan army club, three star club र मनाङ मर्स्याङ्दी क्लब एकै समूह बीमा परेका छन्। प्रतियोगिताको विजेताले 3 लाख रुपियाँ प्राप्त गर्नेछ। उपविजेताले 1,50,000 रुपियाँ पाउनेछ। प्रतियोगिताको लागि सबै टोलीलाई तयारी खर्च स्वरूप 1,25,000 प्रदान गरेको एन्फाले जनाएको छ। एन्फाका पूर्व उपाध्यक्ष तथा कार्यवाहक अध्यक्ष ललित कृष्ण श्रेष्ठको सम्झनामा प्रतियोगिता गरिँदै आएको छ। यिनै प्रसङ्गका साथ हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। गुठियार आन्दोलनमा दमनबारे संसदमा गृहमन्त्री थापाको जवाफ, नागरिक अधिकार कुण्ठित गर्ने पक्षमा नरहेको दावी, जवाफमा काङ्ग्रेसको असन्तुष्टि। लोकसेवाको विज्ञापन रद्द गर्नुपर्ने कारण नरहेको मन्त्री पण्डितको प्रतिक्रिया, निर्देशनको औचित्य पुष्टि गरेर देखाउन संसदीय समितिलाई चुनौती। वायुसेवा निगमका 8वटा विमान ग्राउन्डेड अवस्थामा 10.5 करोड अमेरिकी डलरमा किनेका 2 विमान बेच्ने तयारीमा। नेपालका हिमताल तथा हिमनदी जोखिमपूर्ण बन्दै 1400 भन्दा बढी तालको आकार बढ्यो, प्राकृतिक विपत्ति आउन सक्ने चिन्ता। र युक्रेनको ओडेसा स्थित मानसिक रोग अस्पतालमा आगलागी, 6 जनाको मृत्यु, 9 जनाले भागेर ज्यान जोगाए, 4 घाइते। यिनै समाचारका साथ 7 बजेको यो समाचार सकियो। नमस्कार।